Welcome to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हजुरहरूलाई मिठो पास्ता र करेन्टको रेसिपी सेयर गर्न गइरहेकी छु।
पास्ता बोइल गर्नको लागि मैले यहाँ एउटा बलमा पानी लिएकी छु। पानीमा थोरै तेल अनि थोरै नुन हालेर म यसलाई उम्लिनको लागि ग्यासमा बसाउँछु। यो राम्रोसँग उम्लिसकेपछि म यसमा पास्ता एड गर्छु र पास्तालाई एकछिन राम्रोसँग पकाएर चाउचाउ एड गर्छु, किनभने पास्ता पाक्न अलिक टाइम लाग्छ र चाउचाउ पाक्न टाइम नलाग्ने भएकोले मैले पास्ता पाकिसकेपछि चाउचाउ एड गरेकी छु। पास्ता र चाउचाउ यतिको बोइल भइसकेपछि मैले ग्यासको फ्लेम अफ गरेर यसलाई निकालेकी छु। पास्ता र चाउचाउलाई ग्यासको फ्लेमबाट निकालेर चिसो पानीले राम्रोसँग धोएर मैले राखेकी छु यहाँ। यसो गर्नाले चाउचाउ र पास्ता ओभर कुक हुँदैन। पास्ता र करेन्टलाई फ्राई गर्न मैले यहाँ एउटा प्यान लिएकी छु। प्यान राम्रोसँग हिट भइसकेपछि मैले यसमा थोरै तेल पनि एड गरेकी छु। तेल तातिसकेपछि मैले यसमा थोरै अदुवा र लसुन एड गरेकी छु। हजुरहरूले अदुवा लसुन पिसेर पनि लिन सक्नुहुन्छ, मैले चाहिँ सानो सानो पिसमा काटेर लिएकी छु। यसलाई राम्रोसँग गोल्डन ब्राउन हुने गरी फ्राई गरिसकेपछि मैले यसमा थोरै प्याज र खोर्सानी पनि एड गरेकी छु। प्याज यतिको फ्राई भइसकेपछि मैले यसमा टमाटर पनि एड गरेकी छु।
मैले यसमा थोरै बेसार, थोरै खोर्सानीको पाउडर र थोरै नुन एड गरेकी छु। अब म यसलाई राम्रोसँग चलाउँछु र 2 मिनटको लागि छोपिदिन्छु। 2 मिनट छोपेर निकालिसकेपछि यसमा हजुरहरूले आफूलाई मनपर्ने भेजेसहरू एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ क्याप्सिकम, गाजर, कोपी एड गरेकी छु र मैले यहाँ थोरै जिरा धनियाँको पाउडर र करेन्टको सस पनि एड गरेँ। अब म सबै मसला र ससलाई राम्रोसँग मिक्स गरेर यसलाई फेरि 2 मिनटको लागि छोपिदिन्छु। 2 मिनट पछाडि यो यतिको भएर पाकिसकेको छ। अब म यसलाई राम्रोसँग एकैछिन फ्राई गरेर यसमा म अघि बोइल गरेको पास्ता र करेन्ट एड गर्छु। र म यसलाई एकैछिन राम्रोसँग यत्तिकै फ्राई गर्छु।
अब म यसमा थोरै टमेटो केचप एड गर्छु र यसलाई पनि राम्रोसँग मिक्स गर्छु। हजुरहरूलाई सोया सस मनपर्छ भने हजुरहरूले सोया सस पनि एड गर्न सक्नुहुन्छ। हेर्नुहोस् त हाम्रो करेन्ट र पास्ता कस्तो हेर्दै खाउँ खाउँ लाग्ने भएर पाकिसकेको छ। हजुरहरूले पनि यसरी नै खाजाको रूपमा करेन्ट र पास्ता बनाएर खानुहोला। हजुरहरूलाई चिज कतिको मनपर्छ? यदि चिज मनपर्छ भने हजुरहरूले यसरी चिज राखेर पनि खान सक्नुहुन्छ। चिज पग्लिहाल्ने भएकोले मैले यत्तिकै राखेकी छु। हजुरहरूले काटेर पनि राख्न सक्नुहुन्छ। एकैछिन चिजलाई यसरी पास्ता र करेन्टले छोपिदिनु होला। त्यसपछि राम्रोसँग चलाउनु होला। हेर्नुहोस् त हाम्रो चिज राम्रोसँग मेल्ट भइसकेको छ। चिजले चाहिँ एकदमै मिठो स्वाद दिन्छ। हामीले त घरमै चिज हालेको करेन्ट र पास्ता बनाएर खाइसक्यौँ। अब हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला। मेरो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
साथै हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै नयाँ नयाँ रेसिपी भिडियोहरू लिएर हजुरहरूमाझ उपस्थित भइरहनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching.